कता लैजान्छ अब?
खगराज अधिकारी जो नेकपा एमालेका संगठन विभाग प्रमुख थिए दर्शकवृन्द, उनकै वडामा एमाले हारेको छ र काङ्ग्रेसले जितेको छ। जुन गठबन्धन भएको थियो त्यहाँ र गठबन्धनले जितेको छ। यतिखेर तपाईँहरू बीचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ दर्शकवृन्द, जो योभन्दा अगाडि गृहमन्त्री समेत भइसकेका थिए खगराज अधिकारी, जसको उनी नेकपा एमालेका संगठन विभाग प्रमुख पनि हुन्, उनको वडामा काङ्ग्रेसले जितेको छ। अहिलेसम्मको एमालेको त्यहाँको जुन तरिकाले एमाले वर्चस्व गरिरहेको थियो भनेर भनिन्छ, त्यो चाहिँ यतिखेर गठबन्धनले काङ्ग्रेसले जितेको छ र त्यहाँबाट एमाले उम्मेद्वार हारेका छन्। तपाईँ 31को प्यानल आएको तपाईँहरूको?
हजुर, प्यानल होइन, हाम्रो अरू हाम्रो गठबन्धनबाट नेपाली काङ्ग्रेसको अध्यक्ष आउनुभएको अरू प्यानल हाम्रो अलिकति यो मत राख्ने टेक्निकल समस्याले गर्दा थोरै अहिले आउन सकिएन।
प्यानल हो आएको? ए हजुर, जस्तो त्यो ठाउँ त अब खगराज अधिकारीको गाउँ वडा भन्ने गरिन्छ
त्यो एउटा एमाले वर्चस्व जमाएकै गाउँ हो र अहिले चाहिँ नि यो सारा चाहिँ नि यो चुनाव चाहिँ नि को परिणाम जुन देखियो नि, यो सब त्यो गाउँमा खगराजकै कारणले आज उनी हर्दैछ। उनैकै कारणले आज चाहिँ नि उनले आफूले वर्चस्व गरेको ठाउँ, आफू जन्मेको ठाउँ आज अब एमालेको चाहिँ तपाईँको सङ्गठन विभाग प्रमुख त्यत्रो ठुलो नेता भएर पनि, पूर्व मन्त्री भएर पनि आज त्यो ठाउँमा उनले चुनाव हार्नु भनेको उनको आफ्नै क्रियाकलापको कारणले उनले चुनाव हार्नु।
भन्नाले उहाँकै क्रियाकलापको कारणले भन्नाले केही त्यस्तो केही छ?
उहाँले केही विकास गर्नु भएन, जनताले विकास चाहेका थिए, विकास जिरो भयो।
केही विकास गर्नु भएन उहाँले, जनताको उहाँले आँसु पुछ्नु भएन।
र हामी चाहिँ हिजोका दिनमा विगतका दिनहरूमा खगराजजी भनेर मानेर चाहिँ हाई गर्ने मान्छे अहिले विवश र चाहिँ बाध्यतावश विकास नहुनाका कारणले हामी उहाँको चाहिँ बरखिलाफ भएर नेपाली काङ्ग्रेसलाई चाहिँ अत्याधिक बहुमतले चाहिँ विजय गराउँदैछौँ।
हजुरलाई के भन्नुहुन्छ तपाईँ आज यो तपाईँ जसरी जित हासिल भएको छ के भन्नुहुन्छ?
सर्वप्रथम त जनताहरू नै जनार्दन हुन्, उहाँहरूप्रति म आभार व्यक्त गर्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो ठाउँ त योभन्दा अगाडिदेखि ऐमाले जितिरहेको ठाउँ होइन, खगराज अधिकारीकै गाउँ भनेर भन्ने गरिन्छ। त्यो ठाउँमा तपाईँले जितिरहँदाखेरि कसरी जित हासिल भयो?
यो जनताले नै मूल्याङ्कन गर्नुभएको छ, जनताले नै मलाई आह्वान गर्नुभयो, जनताकै आह्वान अनुसार गएर मैले चुनाव लडेँ, उहाँहरूले जिताइदिनु भयो।
वडावासीहरूलाई के भन्नुहुन्छ?
वडावासीहरूलाई त म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति म आभारी छु र उहाँहरूले चाहना गरेको विकास गर्न तयार भएर आएको छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
सेड्युल मिलाएर हिँड्नु।